दिदी, ए तपाईँलाई के बाल्यकालको कतिको याद आउँछ दिदी?
हजुर। आउँछ अलिअलि याद त।
धेरै याद आउँछ। अनि तपाईँको बिहा कति सालमा, तपाईँ कति वर्षको हुनुहुन्थ्यो नि बिहा गर्दा?
12 वर्ष कि।
12 वर्षको हुनुहुन्थ्यो। दाइ कति वर्षका हुनुहुन्थ्यो?
22।
22 वर्षका, ठ्याक्कै 10 वर्षको फरक।
अँ।
अनि तपाईँलाई पहिला बिहाको के याद छ भन्नु त, रमाइलो कुरा के याद छ?
ए केटाकेटी दिनमा त्यस्तो रमाइलो समाइलो केही थाहा छैन मलाई।
केही थाहा छैन। अनि एकदम पिर लाग्ने कुरा के छ नि बिहाको एउटा के
केटाकेटी दिन हो के को पिर के को नपिर खै अब।
यादै भएन?
एकैचोटि गाई हेर्न जान्थेँ।
अँ,
आमा मलाई जिस्कायो के भने, ए अनि गाई खोलेर अलैँची लिएरै जाँदाखेरि अब गाई अरूको नि खोलेर लिएर जान्थ्यौँ कि।
हजुर।
अनि त्यो दिन एउटा गोरु बाँधेर राखेको रहेछन्।
अँ,
अनि त्यो मैले भने सबै गाई खोलेँ, त्यो गोरु खोलिनँ। अनि त्यो गोरु किन नखोलेकी कान्छी भने, अनि त्यो गोरु सोमबार सोमबार बजार लाग्थ्यो, अनि बेच्थेँ कि, अनि बेच्नलाई होला भनेर त्यो गोरु नखोलेको भनेको त तिमीलाई नै बेचिसकेँ भने है।
अँ, अँ,
म त खङ्ग्राङ्ग भएँ, के हो थाहै छैन।
हजुर।
अब तिमीलाई नै बेचिसकेँ, गोरु बेचेँ भन्छौ भने कुरै बुझिनँ।
अँ,
त्यत्तिकै भयो, गाई चराउन गइयो आइयो है।
हजुर।
अनि त्यत्तिकै भयो। पछि दिदीले पो तँलाई माग्न आएको छैन अरे भन्नुहुन्छ, मलाई माग्ने के हो थाहै पनि छैन फेरि है।
छैन। अँ, अँ,
अनि रिसाएँ, अनि होइन होइन भन्नुभयो फेरि।
अँ।
अनि त्यही त्यही थाहा छ, त्यति थाहा छैन, बेचिसक्यो।
ए बेचिसक्यो भन्ने थाहा छ, नत्र थाहा त्यो याद छ।
त्यो अरूले भनेका के, त्यो घरका गोठालाले भनेका खोलिनँ भन्दा त्यो चाहिँ याद कहिले बिर्सिन्न कि।
अँ, अँ। कहिले बिर्सनु ए त्यस्तो घटना, तिमीलाई त बेचिसके कान्छी भने।
तिमीलाई नै बेचिसक्यो, गोरु बेच्यो भनेर नखोले कि भनेर भने एक्कासी।
अँ,
म त के अब के भनौँ के भनौँ अचम्मै परेँ म है।
भयो अकमक्क भन्नुभयो।
अब सानो सानो अब है।
अँ, अब 12 वर्ष कि भनेपछि त है।
अनि पछि त्यत्तिकै भयो, त्यत्तिकै। अनि पछि दिदीले अनि तँलाई त माग्न आएको छैन कान्छी भन्नुहुन्थ्यो। अनि म रिसाउँथेँ, अनि होइन बारी होइन भन्नुहुन्थ्यो, अनि मान्थेँ त्यसले भन्नुहुन्थ्यो।
ए
त्यही मात्रै थाहा छ, अनि केही थाहा छैन।
अरू त
अनि त्यस्तो गरिसकेँ, त्यति गरिसकेपछि अनि त्यहाँ वरपर कुरो भएछ। म त दिन दिउँसो गाई गोठालो जाने, अब बेलुका आउने, मलाई के थाहा हुने होइन।
अँ,
अनि पछि त ए धान कुट्ने भने के गर्ने भने त्यो अन्त परतिरकाले। अनि पछि लु बोलाउन पठायो मलाई नै फेरि, जा त कान्छी फुपूलाई बोला भने कि, कान्छी फुपू पर्ने छिमेकी थिएँ।
अँ, हजुर हजुर।
अनि जा त कान्छी फुपूलाई बोला भने, अनि गएर बोलाएँ, फुपू अनि जाने अरे भने।
अँ, अँ, अँ,
अनि फुपू तिन फुपू भने कि आएन त। ए अनि पछि त मलाई के भने आफ्नो बिहामा आफै बोलाउन गयो भने नि के अरे। मलाई त लाज भयो कि डर भयो कि गएर गुटुमुटु सुतेँ म त राति।
ए ए पहिला आफ्नो बिहा भन्ने थाहा थिएन।
ए भगवान्, छैन।
अँ,
अनि त्यहाँ सल्लाह गर्नलाई बोलाउनु रहेछ, बोला भन्नु रहेछ मलाई है।
अँ,
मलाई के थाहा, म गएँ बोलाएँ। अनि आएपछि त तिमी त्यस्तो भन्यो। अनि ए आफ्नो बिहामा आफै बोलाउन गयो कि हो हि हि गरेर हाँस्नु। अब म गएर सुतेँ सुतेँ, गुटु मुटु केही थाहा छैन मलाई।
ए यस्तो रमाइलो कुरा याद रहेछ हजुरलाई है। धन्यवाद ल दिदी।
त्यति छ कि।